सत्तारुढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनको अनुभूति हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। अध्यक्ष दाहालले जनताको जीवनमा परिवर्तन हुने गरी विकास निर्माणको काम अघि बढाउने गरी बजेट नआए मुलुकमा प्राप्त राजनीतिक परिवर्तनमा दिगोपना नआउनेतर्फ पनि सचेत गराउनुभयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको 14 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई समृद्ध बनाउन सबैभन्दा अनुकूल समय रहेको पनि स्मरण गराउनुभयो। अध्यक्ष दाहालले विकास निर्माणद्वारा जनताको जीवनस्तरमा सुधार ल्याउने गरी मुलुकमा सबै तहको सरकार निर्माण भएको पनि उल्लेख गर्नुभयो।
समुन्नतिका लागि पनि एउटा महत्त्वपूर्ण चाहिँ कोसे ढुङ्गा बन्न गएको छ। यो सबै चिजहरू शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक तरिकाले सम्पन्न भएको छ र अहिले त सरकार पनि सबै स्तरका गठन भएर आफ्नो ठाउँबाट काम अगाडि बढाउने प्रक्रिया छ। र अब यो नयाँ संविधान अनुसार बनेको झन्डै दुई तिहाई बहुमत, सरकारलाई त अहिले दुई तिहाई बहुमत छँदैछ, दुई तिहाई बहुमतको समर्थनै छ औपचारिक र लोकतान्त्रिक तरिकाले नै। त्यो दुई तिहाई बहुमतको सरकार धेरै वर्षपछि हामीले प्राप्त गरेको स्थिति छ र पहिलोचोटि त्यो सरकारले अब बजेट निर्माण गर्दैछ। पहिलोचोटि स्थानीय तह, प्रादेशिक तह र सङ्घमा गरेर बजेटको एलोकेसन हुँदैछ। र हामीले भनेका छौँ नेपालमा सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा अहिलेसम्म जस्तो नीति अवलम्बन गरिएको छ त्यसमा आमूल सुधार आवश्यक छ भनेर हामीले घोषणापत्रमा भनेका छौँ। हामीले सबैतिर जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी यो परिवर्तनको अनुभूति गराउन सक्नु पर्यो विकास निर्माणद्वारा। जनताले धेरै फिलोसफी, धेरै राजनीतिक कुरा चाहिँ बुझ्न सम्भव पनि छैन, चासो पनि त्यति धेरै हुँदैन। जनताले प्रत्यक्ष देख्ने भनेको कुन व्यवस्थाले उनीहरूको रोजगारीमा, उनीहरूको दैनिक जीवनमा, उनीहरूको आर्थिक क्रियाकलापमा कति सुधार दियो, कति राहत दियो, त्यही बुझ्ने हो। जनताले बुझ्ने भनेको परिणाममा नै बुझ्ने हो। र अहिले हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्न सकेनौँ र परिणाममा नै हामीले विकास दिन सकेनौँ भने राजनीतिक परिवर्तनको दिगोपनामाथि चाहिँ स्वभावैले प्रश्न उठ्छ र फेरि एउटा राजनीतिक अराजकतातिर जाने खतरा बढ्छ। अहिले प्रारम्भिक स्थिति छ, अहिले झन्डै झन्डै काँचो माटोको जस्तो स्थिति छ यो राजनीतिक परिवर्तन। हामीले जस्तो बनाउन सक्यो त्यस्तै बन्छ यो। हामीले नराम्रो बनायौँ भने यसको दुष्परिणाम निक्लिन्छ, हामीले राम्रो बनायौँ भने यो राम्रो वस्तु बनेर जान सक्छ। हामी सबैलाई चिन्ता छ, लाखौँ नेपाली युवाहरू विदेशिनुपर्ने बाध्यता र रेमिटेन्सबाट देश चलेको छ भन्नुपर्ने बाध्यता राष्ट्रको लागि र हामी सबै नागरिकहरूको लागि नराम्रो विषय नै हो। यो राम्रो कुरा हुँदै होइन। चलेको छ त्यो त चलेको छ, त्यो पनि नभए के हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर हामी सबैले परिस्थिति निर्माण गर्नुपर्ने कुरा अब ढिलो नगरी हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, औद्योगिक क्षेत्रको विकास बिना रोजगार सृष्टिले गति लिन सक्दैन, कृषिमा आधारित उद्योगहरूको विकास बिना त्यो आधार बन्न सक्दैन।
अध्यक्ष दाहालले सरकार बलियो भएकाले मुलुकलाई समृद्ध बनाउन सक्षम हुने विश्वास पनि व्यक्त गर्नुभयो।